ब्रह्मा गुरुर्विष्णु गुरुर्दैव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सबैभन्दा पहिला म आफ्नो गुरुलाई स्मरण गर्न चाहन्छु, साथै सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म तपाईहरुकै चित परिचित ज्योतिषाचार्य सन्तोष उपाध्याय रेग्मी तपाईहरुको साथमा छु। विशेष गरेर आज हामी 2075 सालको बारेमा विशेष केही टिप्पणी दिन गइरहेका छौँ। विशेष गरेर यो 2075 सालको सुरुवातदेखि लिएर अन्त चैत्र मसान्तसम्मको विशेष योग, विशेष परिस्थिति र वर्तमानको समय के कस्तो र यो समयमा केही परिवर्तन हुन्छ या यथावत रूपमै यसरी नै 75 साल अगाडि बढ्नेछ भन्ने बारे हामी सानो छोटो टिप्पणी तपाईहरुको सामु दिनेछौँ। साथै हामीले मासिक देशको 75 सालको मासिक राशीफल साथसाथै तपाईहरुको लागि पनि मासिक राशीफल हामी लिएर उपस्थित भइसकेका छौँ। म ज्योतिषाचार्य सन्तोष उपाध्याय रेग्मी। यदि तपाईँ कुनै पनि सल्लाह लिन चाहनुहुन्छ भने हामीसँग अनलाइनको मार्फतबाट या कुनै पनि माध्यमबाट यदि ज्योतिष विषयसँग सम्बन्धित सल्लाह लिन चाहनुहुन्छ भने अवश्य रूपमा पनि तपाईले अस्ट्रो सन्तोष उपाध्याय रेग्मी सर्च गरेर तपाईले हामीलाई फेसबुकमा भेट्न सक्नुहुन्छ। अहिलेको लागि हामी विशेष गरेर यो 2075 सालको बारेमा विशेष सानो टिप्पणी दिन गइरहेका छौँ। यो वर्ष 2075 सालमा तपाईको सूर्य ग्रह राजा छन् भने शनि ग्रहको योग मन्त्रीमा आएको भेटिन्छ। विशेष गरेर यसको योग के कस्तो पर्ला र यसको स्थिति कहाँसम्म पुग्ने सम्भावना छ त नि भनेर थाहा पाउँदाखेरि तपाईको सूर्य ग्रह राजा छन् भने शनि ग्रह मन्त्री भएर बसेका छन्। सूर्य र शनि ग्रह आपसमा शत्रु हुन्, जस कारणले गर्दा शत्रुले शत्रुवत व्यवहार गर्यो भने शत्रु जसरी रिसाउँछ भने शत्रुले जहिले या जुन परिस्थितिमा पनि यदि राम्रो गर्न चाहन्छ भने पनि शत्रु आखिरमा रिसाएकै हुन्छ, चाहे त्यो राम्रो गर्दा रिसाएको होस् चाहे नराम्रो गर्दा रिसाएको होस्। शत्रुको काम भनेको शत्रुलाई देखेर रिसाउने मात्रै हुन्छ। कहिले पनि शत्रुले आफ्नो शत्रुलाई प्रगति गरेको देख्न चाहँदैन या शत्रुले आफूलाई दबाउन खोजेको शत्रुलाई मन पर्दैन। हामी त्यही विषयमा विशेष टिप्पणी तपाईहरुलाई दिँदैछौँ। सूर्य ग्रह शनि ग्रहको पिता, शनि ग्रह सूर्य ग्रहको पुत्र, पिता पुत्रको योग बनेको छ, साथै शत्रु योग पनि बनेको छ। सूर्य ग्रह देवताको यो देवता मध्येका ग्रह हुन् भने शनि ग्रह भनेको राक्षस प्रजातिका ग्रह हुन्। क्रूर ग्रह शनिलाई मानिन्छ भने सूर्य ग्रह पनि क्रूर ग्रह हो, तर देवता सज्जन मान्छे जति क्रूर भए पनि दुर्जन व्यक्ति क्रूरसँग पूर्ण रूपमा क्रूर हुन अलिकति सक्दैन। त्यस्तै जस्तो ग्रह सूर्य ग्रहलाई शनिले अठाउने प्रयास गर्छ भने शनि ग्रहलाई सूर्यले अठाउने प्रयास गर्छ। यो दुईटाको योग भनेको आपसमा मुठभेड जस्तै बनेको छ। सूर्य ग्रहको काम भनेको आगो लगाउने काम हो। विशेष गरेर सरकारी क्षेत्र या उच्च पदस्थ व्यक्तिबाट सामान्य व्यक्तिलाई दबाउने प्रयास गरिन्छ भने सामान्य दर्जाको व्यक्तिले उच्च दर्जाको व्यक्तिलाई पनि दबाउने प्रयास यहाँ मजाले गरिन्छ। त्यो कारणले गर्दा अहिलेको समय र परिस्थिति अनुसार चाहिँ हाम्रो विशेष अनुसन्धानमा के ध्यान दिन जरुरी छ त नि भनेर भन्दाखेरि ज्योतिषशास्त्रको अनुसार चाहिँ यहाँ जातीय मतभेद हुने, जातीय कुटाकुट पिटापिट हुने खालको चाहिँ योग बन्दैछ 2075 सालमा। त्यो पनि कहिलेबाट भन्दाखेरि विशेष गरेर जेठ महिनाबाट विशेष नोक्सान नेपाललाई छ भने नेपाललाई त छँदैछ, यो पुरा विश्व ब्रह्माण्डलाई, यो जुन धरतीमा जतिपय व्यक्ति हुनुहुन्छ, जतिपय व्यक्तिहरू छन्, यी सबै व्यक्तिहरूलाई चाहिँ यो 2075 साल अशुभ साल मानेर आइएको छ, मान्न मिल्छ। विशेष गरेर यो वैशाख मसान्तबाट यो समस्या सुरु हुन्छ र विशेष गरेर यो चैतको ज्येष्ठ महिनाको लगभग लगभग अन्तिमसम्म यसको प्रभाव चाहिँ विशेष नराम्रो रहन्छ भने त्यस्तै गरेर तपाईको असार महिनामा समस्या हुन्छन्, तर त्यति ठुलो समस्या भन्दा पनि विशेष यसको प्रभाव तपाईको लागि कहिले हुन्छ भनेर भन्दाखेरि एउटा भदौ महिनामा, एउटा असोज महिनामा, त्यस्तै गरेर पुस माघ महिनामा, पुस महिनामा, माघ महिनामा यसको प्रभाव विशेष रहन्छ। त्यस्तै गरेर पुस माघ फाल्गुन महिनामा यसको प्रभाव विशेष नराम्रो हुन्छ भने यसका विभिन्न नराम्रा पक्ष भनेको जातीय द्वन्द्व, ठुलो व्यक्तिले सानो व्यक्तिलाई दबाउने प्रयास गर्नु, सानो व्यक्तिबाट ठुलो व्यक्तिलाई आक्रमण गरिनु, जातीय हिंसा हुनु, विशेष गरेर आगो लागि हुनु, पहिरो जानु या कुनै पनि कारणवश अपमानित हुनुपर्ने योग र सम्बन्ध प्रगाढ हुनबाट रोकिनु र विशेष गरेर आर्थिक नोक्सानी, सामाजिक नोक्सानी त हुनु छँदैछ। विशेष गरेर यस्तो समय चल्दाखेरि तपाईको मुख्य समस्या भनेको एउटा देश विपरीत दिशाबाट हिँड्नु र दोस्रो कुरो भनेको नेपाललाई विशेष गरेर आर्थिक मन्दी लाग्ने सम्भावना अत्याधिक मात्रामा धेरै देखिएको छ र जो जो काम नेपालले गर्न चाहन्छ त्यो त्यो कामहरू चाहिँ अधिकतम बिग्रिने प्रयास चाहिँ यो समयमा विशेष देखिएको छ। कामहरू बिग्रिने प्रयास हुन्छ, काम आएको खण्डमा पनि बिगार्ने प्रयास हुन्छ। समयअनुसार चाहिँ काम गर्न दिने यहाँ योग बन्दैन, जसको कारणले गर्दा काम गर्न खोजिन्छ तर कम काम गरिन्छ, खर्च चाहिँ धेरै गराइन्छ, जानी जानी यहाँ योग त्यस्तो बन्दै गएको छ। त्यस्तैदेखि लिएर आगो लागि हुने, चट्याङहरू पर्ने, त्यस्तै गरेर विभिन्न प्रकारका रोग र बिमारीहरू फैलिनेदेखि लिएर विकट विकट ठाउँमा, विकट विकट क्षेत्रमा विशेष हानि नोक्सानी, विशेष गरेर राजधानीको क्षेत्रमा चाहिँ अझै अप्ठ्यारो पर्ने खालको चाहिँ योग बनेको छ भने नेपालमा कुनै पनि समयमा ठुला बडा व्यक्तिलाई चाहिँ कुनै पनि टाइममा कस्तै पनि अप्ठ्यारो पर्ने चाहिँ अचानक अप्ठ्यारो पर्ने खालको चाहिँ योग बनेको छ। त्यो कारणले गर्दा केही पनि काम गर्दाखेरि चाहिँ विशेष विचार पुर्याएर चाहिँ गर्नु राम्रो देखिएको छ। 2075 सालमा विशेष गरेर जेठ महिनामा, त्यस्तै गरेर भदौ महिनामा, असोज महिनामा, पुस, माघ, फाल्गुन महिनामा चाहिँ यी विशेष नराम्रा योग बनेका छन्। त्यो कारणले गर्दा आफू पनि सावधान रहनुहोस्, अरूलाई पनि सावधान रहन भन्नुहोस्। त्यस्तै गरेर कुनै पनि चिजमा उतिखेरै गिरावट आउनु, उतिखेरै महँगाई आउनु, विशेष गरेर यो समयमा अधिकतम ग्रहको योग बनेको कारणले गर्दा अचानक चट्याङबाट खतरा छ, विशेष गरेर करेन्टबाट खतरा छ। अचानक कहिले पनि बाटोमा हिँड्नुहुन्छ भने खम्बा या पोलको, बिजुलीको पोलको वरिपरिबाट सकेसम्म नहिँड्ने गर्नुहोस्, किन भन्दा अहिलेको समय 2075 सालको समय भनेको इत्यादि विशेष गरेर करेन्टबाट खतरा देखिएको छ भने पहिरो जाने ठाउँ ठाउँमा या खोला नालाहरूमा जाने काम चाहिँ नगर्नुहोला। विशेष गरेर यसबाट तपाईँलाई शारीरिक कष्ट पुग्ने खालको यहाँ योग बनेको छ। त्यस्तैको साथसाथमा आजको लागि हामी विशेष गरेर वार्षिक जुन 2075 सालको हामी मासिक राशिफलको बारेमा कुरा गर्दैछौँ। वर्षको राशिफल हो, तर कुन महिनामा के स्थिति आउने यसको बारेमा चाहिँ हामी तपाईँहरूको समक्ष हामी भन्न गइरहेका छौँ। विशेष गरेर वैशाख महिनाको लागि भन्दा पनि विशेष गरेर यो 2075 साल मेष राशिवाला व्यक्तिको लागि के कस्तो हुने हो त नि भनेर भन्दाखेरि चाहिँ विशेष गरेर तपाईँको लागि ग्रह सामान्य छन्। त्यस्तै गरेर मान सम्मानको योग बनेको छ। धनधान्यमा वृद्धि देखिएको छ। त्यस्तै गरेर मानसिक प्रसन्नता देखिएको छ। शारीरिक स्वास्थ्य ठिकै ठिकै रहन्छ तपाईको लागि अहिलेको यो वर्ष भने। शैक्षिक क्षेत्रमा विशेष सफलता मिल्नेछ भने विशेष गरेर पशुपालनमा अलिकति पूर्ण सफलता चाहिँ नभनौँ, मध्यम खालको योग बनेको छ भने कृषि क्षेत्र तपाईको लागि उचित राम्रो लाभको योग देखिएको छ। त्यस्तै गरेर वर्षको जुन यो फाल्गुन महिना सम्मको लागि चाहिँ तपाईको विशेष गरेर पेटको रोग देखिएको छ भने यो पेटको रोगले चाहिँ तपाईलाई समस्या देखाउँछ, समस्या देखाउन सक्छ। त्यस्तै गरेर खानपिनमा विशेष गरेर ध्यान दिनुहोला, सावधानी अपनाउनुहोला। साथै विशेष गरेर अध्ययन अध्यापनको क्षेत्र भनेको तपाईको लागि त्यति धेरै नराम्रो चाहिँ होइन, ठिकै ठिकै हुन्छ भने धार्मिक यात्रा चाहिँ बन्ने सम्भावना देखिएको छ भने विशेष गरेर यी धर्मकर्मको कुरामा चाहिँ तपाईको मन जाने देखिएको छ भने विशेष गरेर गरेका कामहरूमा सफलता हात पर्ने देखिएको छ। त्यस्तै गरेर कुनै पनि आफूभन्दा व्यक्ति विशेष कुनै पनि आफूभन्दा ठुला व्यक्ति प्रति या कुनै पनि आफूभन्दा ठुलो व्यक्तिसँग काम लिँदाखेरि चाहिँ अलिकति विचार पुर्याउनु होला। त्यस्तै गरेर कुनै पनि व्यापार व्यवसायमा लगानी गर्दा अलिकति सतर्कता अपनाउनु होला। त्यस्तै गरेर सावधानी अपनाउनुहोस्, सुरक्षित अपनाउनुहोस्। फाल्गुन महिनापछिको समयमा चाहिँ केही न केही शुभ फल चाहिँ तपाईँले पाउनुहुन्छ, केही न केही शुभ अवसरहरू पाउने योग बनेको छ। त्यस्तै गरेर जे जे काम गर्ने तपाईँले फाल्गुन महिनापछि गर्नुभयो भने चाहिँ ती काममा चाहिँ अधिकतम सफलता हात लाग्ने चाहिँ देखिन्छ। यो चाहिँ मेष राशिको लागि थियो। अब हामी सुरु गर्छौँ वृष राशिबाट। विशेष गरेर वृष राशि हुनेवालाको व्यक्तिबाट इ उ ए ओ बा बी बु बे बो इत्यादि अक्षरबाट जसको नाम पर्न जान्छ। विशेष गरेर ग्रह गोचरको स्थिति अनुसार तपाईको लागि विशेष गरेर यो वर्ष तपाईको लागि अलिकति अप्ठ्यारो खालको हुन्छ। हरेक काममा ढिला सुस्ती हुने, समयमा काम नबन्ने, कसैले यदि काम गरिदिन्छु भने पनि त्यो काम समयमा नहुने खालको चाहिँ योग बनेको छ। विशेष गरेर आठौँ शनिको योग बनेको छ, अर्थात् अढैया शनि हुनाले केही मानसिक अशान्ति चाहिँ तपाईलाई पक्कै पनि पर्नेछ भने बिना कारणको झुटो अपवाद विवादमा पार्ने योग बनेको छ। वाहन सवारी साधन किन्ने काम चाहिँ नगर्नुहोला, जग्गा जमिन जोड्ने काम चाहिँ सकेसम्म नगर्नुहोला, किन भन्दा अडचनहरू चाहिँ तपाईलाई यहाँ आउने देखिएको छ भने सावधानी अपनाउनुहोला। विशेष गरेर केही पनि अपेक्षा गरे भन्दा कामहरू ढिला हुँदै जाँदैछन् भने कुनै पनि काम गर्दाखेरि चाहिँ हानि नोक्सानी हुने भएको कारणले गर्दा अलिकति सावधानी अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। कुनै पनि काममा पूर्ण रूपमा विश्वस्त नहुनुहोला। यदि विश्वास गर्नुहोस् तर समयलाई विचार गरेर काम हुने हो या होइन इत्यादि कुरामा चाहिँ विचार गरेर कामलाई अगाडि बढाउनु होला भने कसैसँग पनि धनजनको काम, लेनदेन काम या कुनै पनि कागज जिम्मेवारी वहन गर्नको लागि चाहिँ कुनै पनि कामहरू इत्यादि जिम्मा नलिनुहोला। त्यस्तै गरेर अध्ययन अध्यापनमा चाहिँ अलिकति मानसिक शारीरिक शिथिलता हुँदै जान्छ भने तीर्थव्रत खासै त्यति धेरै क्षेत्र त्यो क्षेत्रतिर चाहिँ तपाईँको मन त्यति धेरै जाँदैन भने शारीरिक शरीरमा अलिकति केही न केही स्फूर्ति फुर्ती चाहिँ कम देखिएको छ भने मनमा अशान्ति छाउँछ। त्यस्तै गरेर गरेका कामहरूमा अलिकति असफलता हात लाग्ने सम्भावना धेरै देखिएको छ। सकेसम्म वर्षको तपाईँको जुन उत्तरार्धमा यानि तपाईँको असोज महिनापछिको समयमा चाहिँ केही न केही अनुकूल चाहिँ स्थिति आउने खालको चाहिँ योग बनेको छ। यो चाहिँ हाम्रो वृष राशिको लागि थियो। त्यस्तै गरेर मिथुन राशिको लागि का की कु घ ङ छ के को ह इत्यादि नामबाट आउने व्यक्तिहरूको लागि तपाईँको ग्रह गोचर राम्रो छन्। शत्रु तथा रोगव्याधिलाई तपाईँले जित्न सक्नुहुन्छ भने जोडिएका कुनै पनि जोडजामको कामको योग बनेको छ। कुनै पनि नसोचिएको काम हुने सम्भावना देखिएको छ भने विशेष गरेर कुनै पनि तपाईँलाई कुनै पनि दोष लाग्ने योग हुने योगलाई तपाईँले यहाँ मेटाउनुहुन्छ या त्यो काम हुनबाट तपाईँले रोक्नुहुन्छ। विशेष गरेर कर्मश सुधार आउने देखिएको छ भने विशेष गरेर पठन पाठनको क्षेत्र चाहिँ तपाईँको लागि बलियो देखिएको छ। सन्तान पक्षबाट सुख मिल्छ भने विविध धार्मिक उत्सवमा समावेश हुने मौका पाउनुहुन्छ।
सपरिवार धार्मिक पर्यटनको पनि योग बनेको छ। श्रमिक मार्ग न्याय र जुन धार्मिक क्षेत्र तपाईको लागि सफलता देखिएको छ भने बिल्कुल विशेष गरेर फाल्गुनको 9 गतेसम्म विशेष गरेर ग्रहको गोचरको योग अनुसार चाहिँ अलिकति स्वास्थ्यमा खराबी आउन सक्ने देखिएको छ भने खानपानमा अलिकति सावधानी अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। त्यस्तै गरेर विशेष गरेर शत्रु प्रत्यक्ष रूपमा नदेखिए पनि गुप्त रूपमा सक्रिय रहने देखिएको छ, सावधानी अपेक्षित छ। विशेष गरेर तपाईले चालेका पाइलाहरू अधिकतम सफल हुने देखिएको छ भने जीवनको मध्यभागबाट पछिको समय भनेको अझै राम्रो हुने योग बनेको छ। यो मिथुन राशिको लागि थियो भने अब हामी सुरु गरौँ कर्कट राशिको। विशेष गरेर हि हु हे हो डा डी do day dough यतिबाट यो अक्षरबाट नाम आउने व्यक्तिको राशि कर्कट हुन्छ। विशेष गरेर यो कर्कट राशिको व्यक्तिलाई अहिलेको ग्रह गोचर ठिक छन्। धन यश प्रतिष्ठा आदिमा क्रमशः सुधार आउनेछ। पठन पाठनमा राम्रो रहेको छ भने व्यापार सम्बन्धी व्यापारको क्षेत्र यदि तपाईँले गर्नुहुन्छ भने सावधानीपूर्वक गर्नुहोला, त्यसपछि मात्रै लाभ हुने यहाँ देखिएको छ भने कृषि कार्यमा विशेष लाभ मिल्नेछ। त्यस्तै गरेर शत्रुहरूको नाश हुनेछ भने कुनै पनि मुद्दा मामिला भएको खण्डमा जित हुन्छ। धन खर्च धेरै हुन्छ। प्रसन्न धन खर्च भइकिन पनि प्रसन्न मुद्रामा देखिन पाइन्छ तपाईँलाई भने तपाईँले आँटेका कामहरू सफल हुनेछन् भने फाल्गुन 9 गतेपछि विशेष गरेर स्वास्थ्य गडबडी देखिने छ भने शारीरिक समस्या विशेष गरेर पेटको विकार, त्यस्तै गरेर यो कुरामा चाहिँ तपाईँ सावधानी अपनाउनुहोला। वर्षको आधा भागपछि चाहिँ तपाईँको समयमा विशेष गरेर धर्मकर्ममा मन जाने छ भने विवाह भएको छैन भने विवाह हुने योग बनेको छ। त्यस्तै गरेर कुनै पनि क्रियाकलाप यदि तपाईँ गर्नुहुन्छ भने त्यसमा राम्रो हुँदै जान्छ भने वर्षको अन्तिममा आर्थिक तङ्गी आउने या आर्थिक समस्याले चाहिँ सताउने हुन्छ। मान्यजनको सहयोग पाइन्छ भने सहानुभूति पनि पाइनेछ, प्रसन्न रहइन्छ, स्वास्थ्य निकै राम्रो हुन्छ। विशेष गरेर व्रत पूजा इत्यादि आदि गर्नुभयो भने जीवनमा काफी परिवर्तन आउने चाहिँ योग बनेको छ। मा मी मु मे मो टा टी टु टे यो अक्षरबाट जसको नाम आउँछ, राशिको नाम आउँछ, उसको राशि भनेको सिंह राशि हुन्छ। विशेष गरेर तपाईको लागि ग्रह साधारणतया छन् भने विशेष गरेर पुत्र पौत्र आदि इत्यादि सन्तानबाट सुख पाइनेछ, सुख सुविधा पाइन्छ, मित्र बन्धुबान्धवबाट सहयोग पाइन्छ। त्यस्तै गरेर मानसिक सन्तोष पाइन्छ भने प्रसन्नता ऊर्जा वर्धन हुनेछ। विशेष गरेर शारीरिक स्वास्थ्य अलिकति अप्ठ्यारो हुँदै जानेछ भने त्यसतर्फ अलिकति विशेष ध्यान दिनुहोला। फाल्गुन 9 गतेसम्म अलिकति गाह्रो छ, त्यसपछिको समयमा चाहिँ अलिकति भ्रमणको योग बनेको छ, अनावश्यक खर्च देखिएको छ। त्यस्तै गरेर विशेष गरेर ढाडको रोग भयो, पैतलाको रोग भयो इत्यादि चिजले केही काट्ने बिजाउने इत्यादि चिजबाट अलिकति खतरा छ। त्यस्तै गरेर पशु चौपायाबाट चाहिँ तपाईलाई विशेष राम्रो हुनेछ भने तनाव अलिकति घट्दै जानेछ। विशेष गरेर त्यसपछिको समयमा, त्यसपछि भन्नाले वर्षको मध्य भागबाट पछिको क्षेत्रमा चाहिँ आध्यात्मिक क्षेत्रतिर अलिकति रुचि जानेछ। त्यस्तै गरेर तर्क वितर्कतिर सफल भइनेछ मङ्सिर महिनाबाट भने स्वास्थ्य क्षेत्रमा चाहिँ अत्याधिक सावधानी अपनाउनुहोला, सतर्कता अपनाउनुहोला। विशेष गरेर आंशिक लाभ चाहिँ योग बनेको छ, लाभ चाहिँ मिल्छ तर मङ्सिर महिना पछि। अहिले हामी थियौँ सिंह राशिमा, त्यसपछि कन्या राशि। टो पा पी पु स अण ठ पे पो यी अक्षरबाट जसको नाम आउँछ उसको राशि कन्या हुन्छ। विशेष गरेर कन्या राशिको बारेमा भन्नुपर्दा अहिले 2075 सालको समय अलिकति कष्टकर छ। विशेष गरेर अडैया शनिको योग कारणले गर्दा यदि तपाईँको शनि ग्रह बलियो छ भने केही न केही मात्रामा चाहिँ सुधार हुनेछ भने विशेष गरेर सन्तानबाट दुःख आइलाग्नेछ, सन्तानबाट तनाव उत्पन्न हुन्छ, मिथ्या अपवाद झुटबाट जोगिन जरुरी छ, दुःख परेशानी आउने देखिन्छ भने शारीरिक कष्ट पनि अत्यन्त रूपमा देखिनेछ। आहार विहारबाट अलिकति सावधानी अपनाउनुहोला, आहार विहारमा विचार पुर्याउनुहोला। त्यस्तै गरेर संयमित हुन जरुरी छ। वर्षको अनुकूलताको कारणले गर्दा विशेष गरेर गुरु बृहस्पतिको अनुकूलताको कारणले गर्दा अध्ययन अध्यापनमा विशेष राम्रो हुनेछ भने धार्मिक क्षेत्रमा राम्रो हुँदै जानेछ भने तीर्थव्रतमा अलिकति केही मात्रामा चाहिँ सफलता पक्कै हात लाग्नेछ। अत्याधिक समय र सावधानी अपेक्षित छ। जति चिताउनुहुन्छ त्यति धेरै काम चाहिँ हुँदैनन् भने हरेक काममा अवरोध आउने प्रयास देखिएको छ। त्यस्तै गरेर कुनै पनि क्षेत्रमा केही पनि काम निकाल्नको लागि या केही पनि काम गर्नको लागि चाहिँ त्यो समय धेरै लिनेछ। समयअनुसार चाहिँ त्यो कामहरू हुने सम्भावना धेरै कम देखिएको छ। त्यो भएर विशेष गरेर कन्या राशिको लागि चाहिँ अलिकति सावधानी जरुरी छ। स्वास्थ्य स्थितिमा चाहिँ अलिकति विचार पुर्याउनु होला। हामी कन्या राशिको बारेमा भन्दै थियौँ। तपाईँहरू को साथमा म छु ज्योतिषाचार्य सन्तोष उपाध्याय रेग्मी। यदि तपाईँ हामीलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ या प्रत्यक्ष रूपमा भेटेर सल्लाह लिन चाहनुहुन्छ भने अवश्य रूपमा पनि तपाईँले अस्ट्रो सन्तोष उपाध्याय रेग्मी भनेर चाहिँ फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। त्यसको साथसाथै हामीसँग जोडिएर अनलाइन परामर्श पनि लिन सक्नुहुन्छ। ज्योतिष र वास्तुसँग सम्बन्धित कुनै पनि सल्लाह लिनको लागि चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ या कमेन्ट गर्न पनि सक्नुहुन्छ। अस्ट्रो सन्तोष उपाध्याय रेग्मी सर्च गरेर फेसबुकमा हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेको लागि अब हामी तुला राशितिर लाग्छौँ। रा री रु रे रो ता ती तु ते इत्यादि अक्षरबाट जसको नाम पर्छ उसको राशि तुला हुन्छ। विशेष गरेर तुला राशिको बारेमा भन्नुपर्दा सामान्य रूपमा तपाईँको ग्रह दशा यो वर्षको लागि सामान्य रूपमा रहिराख्ने हुन्छ भने विगतमा भन्दा आफ्नो स्थितिमा केही सुधार हुने देखिन्छ, मनमा प्रसन्नता आउने देखिन्छ भने मान सम्मान र प्रतिष्ठामा केही वृद्धि हुनेछ। राज्यबाट या मान सम्मानबाट परिवारबाट सुख सन्तोष वाहन हुनेछ। पशु चौपायमा तथा कृषि कार्यबाट आदिबाट आम्दानी हुने, विदेश यात्रा विदेश सम्बन्धित काममा भने अत्यन्त विचार गरेर मात्र अगाडि बढ्नुहोला, किन भन्दा समयअनुसार चाहिँ अनुकूल योग देखिएको छैन। विशेष गरेर गराएको तपाईँले गरिराखेको काममा अलिकति हानि नोक्सानी हुने देखिएको छ भने विशेष गरेर गरिराखेको काममा पनि धोका दिने या समयअनुसार चाहिँ त्यो कामले चाहिँ अलिकति गलत प्रभाव पार्ने खालको चाहिँ योग बनेको छ। त्यो कारणले गर्दा काम गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुहोला, हेलचक्राइ नगरिकन काम गर्नुहोला। गरिराखेको कामले चाहिँ तपाईँलाई आफैलाई अलिकति अपमानित गर्ने खालको चाहिँ योग बनाएको छ। साझेदारी यानि पार्टनरसिपमा चाहिँ केही पनि काम नगर्नुहोला। व्यापार व्यवसायमा सकेसम्म वाद विवाद आइपर्ने देखिएकाले सकेसम्म वाद विवादमा चाहिँ नपर्नुहोला। विवाह पश्चात दाम्पत्य सुख राम्रो छ, तर विशेष गरेर विचार विमर्श गर्दाखेरि चाहिँ अलिकति सतर्कता अपनाउनुहोला। सुरुको समयभन्दा पनि पछाडिको समय यानि वर्षको उत्तरार्धमा विशेष गरेर समयमा राम्रो देखिएको छ भने तीर्थयात्रा, घरमा धार्मिक उत्सव आदिको सम्भावना पनि देखिएको छ। मानसिक तनावमा कमी आउने, मन प्रसन्न रहने योग बनेको छ। यो तुला राशिको लागि थियो। त्यस्तै गरेर वृश्चिक राशिको लागि तो ना नि नु नो या इ यु नामबाट जसको अक्षर पर्दछ या यी नामबाट जसको राशि आउँदछ उसको लागि समय त्यति धेरै राम्रो छैन। शनिको प्रभाव जसको कारणले गर्दा अलिकति परिस्थिति अलिकति अप्ठ्यारो हुन्छ। अशान्ति, धार्मिक आध्यात्मिक क्षेत्रमा मन नजाने, पुत्र कलत्र आदिबाट असन्तोष, चौपायाबाट हानि नोक्सानी, मिथ्या अपवाद झुट आरोपमा फसिने, विशेष गरेर फस्ने फसाउने फसाइदिने, दैनिक दिनचर्यामा आँच आउने, व्यर्थ गमन यानि बिना कारणको भ्रमण, अनावश्यक खर्च, शत्रुसँग विशेष गरेर सावधानी अपनाउनु जरुरी छ। शत्रुसँग मुठभेड हुने खालको चाहिँ योग बनेको छ। अपयश प्राप्त हुनेछ। स्वास्थ्यबाट अलिकति हानि नोक्सानी बनाउनेछ भने आर्थिक विषयमा चाहिँ अलिकति नोक्सानी पर्ने देखिएको छ भने विशेष गरेर असोज महिना पछिको समयमा चाहिँ केही न केही परिवर्तन चाहिँ आउने देखिएको छ। विशेष गरेर मन प्रसन्न रहने, आत्मबलमा वृद्धि हुने, आर्थिक क्षेत्रमा अलिकति बलियो हुने, श्रमिक र विशेष गरेर गरिराखेको काममा चाहिँ सफलता हात लाग्ने चाहिँ देखिएको छ। यो चाहिँ थियो वृश्चिक राशिको लागि। त्यस्तै गरेर धनु राशिको ए यो भाभी भू ध फा ढ भे इत्यादि अक्षरबाट नाम पर्ने व्यक्तिको राशि धनु हुन्छ। विशेष गरेर तपाईँको लागि यो वर्ष त्यति धेरै राम्रो चाहिँ छैन। किन भनेर भन्दाखेरि शनिको साढे सातीको योग यसले तपाईँलाई अलिकति केही मात्रामा चाहिँ दुःख दिन्छ नै भने विशेष गरेर धार्मिक क्षेत्रमा या कुनै पनि उत्सवमा अगाडि बढ्नभन्दा पहिला विचार पुर्याउनुहोला। विशेष गरेर आफू केही पनि कुरामा चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ नगर्नुहोला यो वर्षको लागि। त्यस्तै गरी रोकिएका कामहरूमा चाहिँ अवरोध आउने र कार्य अगाडि बढ्ने चाहिँ देखिएको छ भने इष्टमित्रहरूबाट चाहिँ अलिकति असहयोग को योग बन्ने सम्भावना धेरै देखिएको छ। आत्मबलको कमी कमजोरी देखिएको छ भने शत्रु वृद्धि गराउने, विपक्षीदेखि आफू हार्नुपर्ने स्थिति, सावधान रहनुहोला। विशेष गरेर आर्थिक विषयले गर्दा अलिकति तपाईँको घरमा चिन्ता खिन्नता आइलाग्ने देखिएको छ भने अनावश्यक कार्यमा लाग्नबाट जोगिनुहोस्। त्यस्तै गरेर मनमा भय बनिराख्ने छ भने आध्यात्मिक क्षेत्र त्यति भने जस्तो चाहिँ हुने छैन भने विशेष गरेर विदेश यात्रामा चाहिँ अलिकति विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुहोला, सम्भावना धेरै कम देखिएको छ। त्यस्तै गरेर मकर राशिको लागि भोज जी खि खु खे खो ग गि इत्यादि अक्षरबाट आउने व्यक्तिको लागि राशि चाहिँ मकर नै हुन्छ। त्यस्तै गरेर विशेष गरेर ग्रहको योग सामान्य रहेको छ भने शनिको आद्य साढे सातीबाट चौपायाबाट हानि नोक्सानी, मिथ्या अपवाद, व्यर्थ गमन, अनावश्यक खर्च, त्रासले मनमा भएको प्रकोप, आर्थिक अभावले केही नयाँ कार्य गर्न असफल, आफ्ना नजिकका व्यक्तिले धोका दिने योग बनेको छ भने गुरुको अनुकूलता, पठन पाठन तथा आर्थिकता, धार्मिकता, वाणीसँग सम्बन्धित वाणीबाट गर्ने कामहरू चाहिँ मा सफलता हात लाग्नेछ भने शत्रुबाट छुटकारा पाइएला, विरोध गर्नेहरू पनि अनुकूल हुँदै जानेछन् भने कुनै कामको थालनी होला भने आर्थिक क्षेत्रमा क्रमशः सुधार हुँदै जानेछ। श्रमिक क्षेत्रमा चाहिँ अलिकति सफलता हात लाग्दै जानेछ। यो मकर राशिको लागि थियो। त्यस्तै गरेर गु गे गो सा सी सु से सो the इत्यादि अक्षरबाट नाम जसको आउँछ उसको राशि कुम्भ हुन्छ। विशेष गरेर तपाईँका ग्रह दशा सामान्य रूपमा राम्रा छन् भने मित्रहरूबाट सुख लाभ हुने देखिएको छ भने शुभचिन्तकहरूबाट सहयोग, कार्यसिद्धि, राज्य सुख, पारिवारिक सुख समृद्धि, व्यापार विषयहरूमा लाभ हुनेछ भने मानसिक प्रसन्नता, कृषि कार्यमा आर्थिक लाभ हुन सक्ने, त्यस्तै गरेर तपाईँको लेनदेनमा अलिकति अवरोध हुने खालको छ भने केही पनि चिज लगेको खण्डमा चाहिँ त्यही कुराबाट आफूलाई झैझगडामा पर्ने देखिएको छ भने विशेष गरेर रोगले सताउनेछ। विशेष गरेर गुरुको अनुकूलताको कारणले गर्दा विशेष गरेर अध्ययन अध्यापनमा बौद्धिक क्षेत्रमा अलिकति तीव्र वृद्धि हुनेछ भने दत्तचित्त भई मन लगाएर अगाडि बढ्नुहोला, सफलता मिल्नेछ। आत्मसन्तुष्टि दाम नाम कमाउनु हुनेछ भने लाभ मिल्नेछ। विशेष गरेर व्यापारिक कार्यमा सफल र विशेष गरेर कुनै पनि मुद्दामा मिला छ भने तपाईँको जित्ने योग पूर्ण रूपमा बनेको छ भने त्यस्तै दि दु थ झ य दे दो चा ची इत्यादि अक्षरबाट जसको नाम आउँछ उसको मीन राशि हुन्छ। तपाईँको लागि ग्रह गोचर सन्तोषजनक छन्। मानसिक शान्ति, काममा रुचि, कृषि तथा पशु चौपायाबाट लाभ, वाहन सुख, आत्मबलमा वृद्धि, इच्छाशक्तिमा जागृत, मान प्रतिष्ठा आदिमा वृद्धि, आर्थिकमा सुधार, अनावश्यक व्ययमा रोक, स्वजनको सहयोग, सद्भावको काम कार्यमा सफलता, शत्रुहरूको आहार, मित्र सुख, भाग्योदयले विशेष गरेर राज्य सुख, व्यापारिक कार्यमा केही अवरोध ल्याउन सक्ने हुन्छ भने सावधान हुनुहोला। आश्विन महिनापछिको ग्रहको योग अनुसार चाहिँ विशेष गरेर अध्ययन अध्यापनमा अगाडि बढाउनेछ भने व्यापारिक क्षेत्रमा वृद्धि हुनेछ, मन प्रसन्न रहन्छ। श्रमिक क्षेत्रमा चाहिँ कार्य सफल हुने देखिएको छ भने न्याय र विदेश यात्रामा चाहिँ पूर्ण रूपमा सफलता यहाँ देखाएको छ। यो मीन राशिको लागि थियो। हामी विशेष गरेर २०७५ सालको राशिफलको बारेमा भन्दै थियौँ। आजको राशिफलबाट म ज्योतिषाचार्य सन्तोष उपाध्याय रेग्मी यहीँ बिदा चाहन्छु। विशेष गरेर यदि तपाईँ हामीसँग कुनै पनि अनलाइन परामर्श लिन चाहनुहुन्छ भने अवश्य रूपमा पनि अस्ट्रो सन्तोष उपाध्याय रेग्मी सर्च गरेर तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ। जय श्री राधे।